कार्यक्रम जीटीभी संवाद। जीटीभी हरपल तपाईको हृदयमा।
नमस्कार दर्शकबिनहरू, तपाईँ यति बेला गुल्मी टेलिभिजन हेर्दै हुनुहुन्छ र आज हामी तपाईँहरूको माझमा गुल्मी टेलिभिजन जीटीभी संवाद कार्यक्रम उत्पादन गर्नको लागि गुल्मी दरबार गाउँपालिका 4 बिरवास गुल्मीमा आएको छु। जुन गुल्मी दरबार गाउँपालिका 4 बिरवास गुल्मीमा रुन्खा दह माध्यमिक विद्यालय, जुन रुन्खा दह माध्यमिक विद्यालयमा श्रीमद् भागवत धन धन्यान्तल तथा विराट नवाह ज्ञान महायज्ञ सुचारू हुँदैछ। यो महायज्ञ चैत्र 23 गतेदेखि वैशाख 1 गतेसम्म सञ्चालन हुँदैछ। यो महायज्ञको तयारी के कतिको भइराखेको छ त, यहाँका स्थानीयहरूले यो महायज्ञलाई के कस्ती तरिकाले हेरिराखेका छन् त, यो मूल समारोह समितिले यो महायज्ञलाई के कसरी तयारी गर्दैछन्, यसको बारेमा कुराकानी गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ यति बेला यसै रुन्खा दह माध्यमिक विद्यालयका प्रह देवबहादुर पाण्डे हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, हामी यो जीटीभी संवादमा थोरै उहाँसँग कुराकानी गरौँ। देवबहादुरजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
अनि यो महायज्ञ होइन, तपाईँले 23 गतेदेखि 1 गतेसम्म सञ्चालन गर्दै हुनुहुन्छ, यसको तयारी के कति गर्दै हुनुहुन्छ सर?
हाम्रो यो महायज्ञको लागि फागुन 28 गतेदेखिबाट हामी औपचारिक रूपमै यो प्रचार प्रसार कार्यक्रम र गाउँ गाउँमा साथै नगरपालिका, गाउँपालिका कार्यालय र वडा कार्यालयमा गई उहाँहरूलाई चाहिँ निमन्त्रणा गर्ने एउटा टिम हाम्रो खटिनु भएको छ। मूल आयोजक समारोह समितिका अध्यक्ष वा भनौँ संयोजक ठाकुर प्रसाद शर्माज्यू को अगुवाईमा भोपू विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कुलराज कँडेलज्यू, नगेन्द्र किरण ठकुरीज्यू र वरिष्ठ समाजसेवी फर्शबहादुर कार्कीज्यू, त्यस्तै श्यामसुन्दर पोखरेलज्यू, हाम्रै विद्यालयका शिक्षक दिननाथ शर्माज्यू र सहायक प्र एमबाई रयालीज्यू लगायत सबै वरिष्ठ व्यक्तित्वहरू गाउँ गाउँमा चाहिँ गई निमन्त्रणा गर्ने कार्यक्रम भइरहेको छ। त्यो सँगसँगै हाम्रो अर्को प्रचार प्रसार समिति छ, जुन चाहिँ बाल योगेश्वर फाउन्डेसनमा, जसमा चाहिँ दुईजना चाहिँ बाल योगेश्वर फाउन्डेसनका गुरुजीहरू पनि हुनुहुन्छ। उहाँहरू पनि सँगसँगै चाहिँ प्रचार प्रसारमा छुट्टै गाडी लिएर चाहिँ गाउँमा व्यापक रूपमा चाहिँ प्रचार प्रसार गर्दै अगाडि बढ्नुभएको छ। यो चाहिँ अहिले चाहिँ हामीले एक दुई दिनलाई चाहिँ यसलाई स्थगित गरेर उहाँहरू चाहिँ अहिले बुटोल र काठमाडौँतर्फ निमन्त्रणा गर्ने अरू चाहिँ अब विशिष्ट प्रमुख अतिथिहरूलाई निमन्त्रणा गर्नको लागि चाहिँ आज चाहिँ बुटोल र काठमाडौँतर्फ लागिसक्नु भएको छ।
सर, यो रुन्खा दह माध्यमिक विद्यालयको तपाईँ प्रधान अध्यापक भएको कति भयो सर तपाईँको कार्यकाल?
म भएको 2075 पौष 15 गतेदेखि हो, भनेपछि अब हाम्रो चाहिँ लगभग 1 वर्ष 3 महिना जति भइसक्यो।
बाहिर सुन्नमा आउँछ तपाईँ यो तपाईँको कार्यकालमा केही फरक काम गर्दै हुनुहुन्छ अरे, विद्यालयलाई अलिकति माथि उकास्नको लागि अनेक प्रयास गरिरहनु भएको छ अरे, बाहिर सुन्नमा आउँछ। अनि यो खास तपाईँ यसरी काम गरिरहँदा, यो विद्यालयमा प्रको भूमिका निर्वाह गरिरहँदा यो विद्यालयको अवस्था कस्तो छ, थोरै खुलाइदिनुहोस् न।
विद्यालय यो चाहिँ भन्ने हो भने यो 2025 साल पौष 15 गते यो रुन्खा दह मिडिल स्कुलको रूपमा स्थापना भएको हो र यो आएर यसरी हाम्रो समाजको यो विद्यालय वरिपरिका समाजसेवी, बुद्धिजीवी लगायत विभिन्न शिक्षा प्रेमीहरूको योगदान, अभिभावकहरूको सक्रियताबाट चाहिँ 2045 सालमा आएर यो मावि माध्यमिक विद्यालयको रूपमा स्थापना भयो र त्यस्तै तरिकाले 2059 सालमा आएर यो यसमा चाहिँ उच्च माविका क्लासहरू 11-12 का कक्षाहरू सञ्चालन भए र त्यस्तै गर्दै अहिले चाहिँ हाम्रो लक्ष्य भनेको के छ भन्दाखेरि अब अहिलेको माग अनुसार, आजको माग अनुसार चाहिँ यो हामीले चाहिँ कोरो शिक्षा, यो शिक्षा संकाय, त्यस्तै अब हाम्रो वाणिज्य संकाय मात्रै नभएर अभिभावकहरूको चाहना अनुसार चाहिँ हामीले चाहिँ अब उहाँहरूको चाहबाट चाहिँ यो प्राविधिक शिक्षा चलाउने कि यसलाई सञ्चालन गर्ने कि अब भयो, अब यो कोरो शिक्षा दिएर मात्र के गर्ने, हाम्रा सबै भाइ बहिनीहरू चाहिँ पढ्ने, हाम्रा छोराछोरीहरू पढ्ने, त्यसपछि अब विदेशतिर लाग्ने, कोही इन्डियातिर लाग्ने, कोही अरबतिर लाग्ने, त्योभन्दा हामीले यहीँ नै अब प्राविधिक शिक्षा दिउँ, यहीँ हामीले चाहिँ दक्ष जनशक्ति उत्पादन गरौँ र यहीँ यहाँहरूलाई चाहिँ स्वरोजगारको चाहिँ स्थिति उत्पन्न गराउँ भन्ने उद्देश्यले सबै अभिभावकहरू र बुद्धिजीवी शिक्षाप्रेमीहरूको चाहना अनुसार चाहिँ हामीले चाहिँ अहिले चाहिँ यसलाई चाहिँ वृहत रूपमा चाहिँ अब यो महायज्ञ सञ्चालन गरेर उठेको आर्थिक सङ्कलनबाट हामीले अब आउने शैक्षिक सत्रदेखि प्राविधिक शिक्षा लगायत हाम्रो चाहिँ यो तल्लो तहमा प्राविधिक तहमा चाहिँ थोरै चाहिँ हाम्रो गुणस्तर चाहिँ अलि कमजोर भएको हुनाले अब पुराना सरहरू हुनुहुन्छ, उहाँहरू अब अङ्ग्रेजी इङ्ग्लिस मिडियम छ हाम्रो 1 देखि 10 सम्म र उहाँहरूलाई चाहिँ प्राविधिक तहमा चाहिँ इङ्ग्लिस मिडियम सञ्चालन गर्नुको लागि अलि गाह्रो गाह्रो भएको हुनाले त्यसबाट उठेको रकमबाट प्राविधिक शिक्षा सँगसँगै तल्लो प्राविधिक तहलाई पनि हामीले मजबुत बनाउँदै त्यहाँ गुणस्तर अलि राम्रो गराउँदै चाहिँ अभिभावकहरूको ध्यान पनि यतापट्टि जाओस् हैन, अभिभावकहरूले यहाँ पनि विद्यार्थीहरू चाहिँ भर्ना गर्न ल्याउन् हैन, यहाँ चाहिँ शिक्षा दिउन् भन्ने उद्देश्यले चाहिँ हामी यो कार्यक्रमलाई अगाडि बढाएका हौँ।
अनि सर, यो सरकारले यो सरकारी विद्यालयलाई विभिन्न तहबाट हेरिरहेको अवस्थामा तपाईँले यो महायज्ञ सञ्चालन गर्नै पर्ने के देख्नुभयो यस्तो?
अब सरकारी तह, स्थानीय सरकारबाट, स्थानीय तहबाट, माथिल्लो निकायबाट आउने रकमहरू चाहिँ एउटा निश्चित सशर्त रकम हुने रहेछ। हामीले एउटा निश्चित क्षेत्रको लागि मात्रै हामीले खर्च गर्नुपर्ने, अब छात्रवृत्ति आयो छात्रवृत्तिमै खर्च गर्नुपऱ्यो, अब अरू चाहिँ जस्तै अब प्रयोगशाला सम्बन्धी आयो निश्चित रकम आएको हुन्छ तोकिएको, त्यसले गर्दाखेरि हाम्रो विद्यालयको आवश्यकता चाहिँ अहिलेको माग अनुसारको त्यो आवश्यकता पुरा नहुने, हाम्रो अब धेरै अब आवश्यकताहरू छन्। यो त्यो सरकारी त माथिल्लो तहबाट स्थानीय सरकारबाट आएका रकमहरू चाहिँ अब निश्चित क्षेत्रमा मात्रै लागू गर्नुपर्ने, जुन विद्यालयले चाहेको हो जसरी चाहिँ यसलाई माथि उकास्नको लागि जुन प्रयत्नशील छ त्यसको लागि चाहिँ त्यो रकम चाहिँ माथिल्लो निकायबाट प्राप्त हुने सहयोग भनौँ रकम चाहिँ त्यति पर्याप्त नहुने भएको हुनाले हामी चाहिँ छुट्टै तरिकाबाट लागौँ, हामीले यहाँ छुट्टै कोष खडा गरौँ र त्यसबाट आएको चाहिँ ब्याज हुन्छ के हुन्छ त्यसबाट चाहिँ हामीले चाहिँ छुट्टै खालको एउटा नीति लिएर रणनीति तयार गरेर योजनाहरू बनाएर शिक्षा सम्बन्धी योजनाहरू बनाएर त्यसलाई अगाडि लैजाउँ भन्ने हाम्रो उद्देश्य।
यो विद्यालयमा यो महायज्ञ सञ्चालन गर्ने जुटिरहनु भएको छ, तपाईँ विद्यालयका सम्पूर्ण शिक्षकहरू पनि तपाईँ सँगसँगै जुटिरहनु भएको छ होला। स्थानीयले यो विद्यालयको महायज्ञलाई के कसरी हेरिराखेका छन्, कतिको सहयोग गरिरहेछन्?
स्थानीयले एकदमै उहाँहरूकै अब माग अनुसार उहाँकै सहमतिमा हामीले यो वृहत भेला गरेर यहाँ हामीले गर्ने, किनभने विद्यालयका आवश्यकताहरू यी हुन्। हामीले अहिलेको अवस्थामा चाहिँ जताततै चाहिँ अब सामुदायिक विद्यालयलाई जहाँसुकैबाट अब यसको गुणस्तर बढाउने, यसलाई माथि लैजाने, उकास्ने दबाब परिरहेको छ र हामीले पनि यो विद्यालयलाई अरू विद्यालयभन्दा राम्रो गराउनु छ, वरिपरिको विद्यालयभन्दा केही माथि लैजानु छ। यसलाई चाहिँ गाउँपालिकाकै नमुना विद्यालयको रूपमा हामीले अगाडि बढाउने हो। अब तपाईँहरूको विचार के छ भन्दा होइन, हामी सहयोग गर्न तयार छौँ, महायज्ञ सञ्चालन गर्नुहोस्, हामीले सक्दो हाम्रो क्षमताले भ्याएसम्म हामीले आर्थिक सहयोग पनि गर्छौँ, तन मन धन सबै तरिकाबाट हामीले सहयोग गर्छौँ भनेर उहाँहरूको सहमति अनुसार नै हामीले यो कार्यक्रम ल्याएका हौँ, यो सुरु गरेका हौँ र उहाँ एकदमै सक्रिय भएर एकदम उत्साहित भएर चाहिँ लागि पर्नुभएको छ। उहाँ
सर, अहिलेसम्म तयारी त अब लगभग म देखिराखेको छु तीव्र रूपमा अगाडि बढिराखेको छ। यो कुरो रह्यो आर्थिकको है, यो महायज्ञ सञ्चालन गर्नुको उद्देश्य नै आर्थिक सङ्कलन गर्ने र प्राविधिक शिक्षा सञ्चालन गर्ने हो। कति रकम जुटिसक्यो सर अहिलेसम्म?
अहिलेसम्म हाम्रो चाहिँ लगभग चाहिँ 20 लाख जति रकम चाहिँ अब उहाँहरूबाट आश्वासन आइसकेको छ। हामीले चाहिँ 1,30,000देखि माथिका चाहिँ अब 1 लाख गरेर 1,55,000सम्म उहाँहरूले बोलिरहनु भएको छ र त्यो गर्दाखेरि 20 लाख छ। उहाँहरू बोल्ने महानुभावहरूको के छ भन्दा हामीले यो हाम्रो अन्तिम बोलाइ होइन, हामी चाहिँ योभन्दा पनि पछि यसलाई बढाउने छौँ भन्ने प्रतिबद्धता गर्नुभएको छ।
उद्देश्य कतिको सर?
उद्देश्य हाम्रो चाहिँ 3 देखि 5 करोडसम्म रहेको छ।
5 करोडसम्म सङ्कलन गर्ने उद्देश्य छ।
हजुर, जहाँसम्म बनिन्छ होला, किनभने हाम्रो अब हाम्रा भूपू विद्यार्थी मञ्चका हाम्रा संयोजक पनि अब एकदमै क्रियाशील हुनुहुन्छ, उहाँ लागिराख्नु भएको छ।
सफल बनिन्छ सर?
त्यस्तै चाहिँ विदेश सम्पर्क समिति पनि एकदमै क्रियाशील रहेको छ। हाम्रा धेरै जस्ता यहाँका भूपू विद्यार्थी भाइ बहिनीहरू चाहिँ विदेशमा काम गर्नुहुन्छ। उहाँहरूले पनि अब धेरै आश्वासन दिनुभएको छ, ठिक छ, एकदमै राम्रो काम गरेको रहेछ, एकदम राम्रो कदम चालेको रहेछ विद्यालयले, हामीले पनि पूर्व विद्यार्थीको नाताले चाहिँ हामीले गर्नेछौँ भने अमेरिकामा बस्ने, अस्ट्रेलिया, नर्वे, स्विडेन, फिनल्यान्ड जहाँसुकैका विद्यार्थीहरूबाट यो चाहिँ एकदमै समर्थन भएको छ। र जहाँसम्म चाहिँ अब हामीले यही अनुसार गयौँ भने अब 3 करोडदेखि 5 करोडसम्म उठ्ने चाहिँ अनुमान गरेका छौँ।
यति बेला कार्यक्रमको हामी अन्तिम अन्त्यतर्फ पनि छौँ। यति बेला गुल्मी टेलिभिजन GTV हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मेरो व्यक्तिगत र विद्यालयको तर्फबाट र यो महायज्ञ मूल आयोजक समारोह समितिको तर्फबाट उहाँहरूलाई सम्पूर्णलाई निमन्त्रणा गर्न चाहन्छु म। हाम्रो वैशाख चैत्र 23 गतेदेखि वैशाख 1 गतेसम्म हाम्रो विद्यालयमा सञ्चालन हुने महायज्ञमा आइदिनुहोस्। यहाँ आएर हाम्रो चाहिँ हामी चाहिँ तपाईँहरूको प्रतीक्षामा छौँ। हामीहरू तपाईँहरूलाई स्वागत गर्नको लागि हामी एकदमै आतुर छौँ। आउनुहोस्, सकेको सहयोग गर्नुहोस्, नत्र अब सकेको जति सहयोग गर्नुहोस्, नभए अब यहाँ आउनुहोस्, प्रसाद ग्रहण गर्नुहोस् र यस विद्यालयको प्रगतिको कामना गरिदिनुहोस् भन्ने हाम्रो चाहना रहेको छ। र सके 9 दिन आउनुहोस्, नभए चाहिँ एक दिन भए पनि समय मिलाएर आइदिनुहोस् भन्ने हाम्रो विनम्र अनुरोध छ।
हस् हुन्छ, कार्यक्रममा आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यो सफल कार्यकालको र यो महायज्ञ सफल बनोस्, तपाईँलाई शुभकामना छ।
धन्यवाद। नमस्कार।
दर्शकबिनहरू, तपाईँ यति बेला गुल्मी टेलिभिजन हेर्दै हुनुहुन्थ्यो र साथमा आज हामी तपाईँहरूको माझमा गुल्मी दरबार गाउँपालिका 4 बिरवास गुल्मीमा जुन यही चैत्र 23 गतेदेखि वैशाख 1 गतेसम्म श्रीमद् भागवत धनधन्याञ्चल विराट नवाह ज्ञान महायज्ञ सञ्चालन हुँदैछ। तपाईँ पनि यति बेला युट्युबमा हेर्दै हुनुहुन्छ, फेसबुक पेजमा हेर्दै हुनुहुन्छ, देश तथा विदेशमा हुनुहुन्छ र गुल्मी टेलिभिजनमा तपाईँले हेर्दै हुनुहुन्छ। आउनुहोस्, तपाईँले पनि यो महायज्ञलाई सफल बनाऊ। तपाईँकै आफ्नै विद्यालय हो, तपाईँले विद्यालयलाई सहयोग गर्नुभयो भने तपाईँलाई पुण्य मिल्छ भन्दै आजको कार्यक्रम GTV संवादबाट क्यामेराबाट मलाई मिठो साथ मिल्यो सुजन थापालाई पनि विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीपक नेपाली ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। गुल्मी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
कार्यक्रम GTV संवाद।
GTV हरपल तपाईँको हृदयमा।